राजस्व चुहावट नियन्त्रणका लागि सरकारद्वारा मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणाली लागू। तत्काल यो प्रणाली लागू गर्न कठिन भएको भन्दै समय थप गर्न उद्योगीहरुको माग। मंसिर 11 गते शुभारम्भ भएको सामाजिक सुरक्षा योजना आजबाट लागू। योजनामा सहभागी हुन आधारभूत पारिश्रमिकको 31% रकम कोषमा जम्मा गर्नुपर्ने। र विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने वस्तुहरूको उत्पादन बन्द गर्नुपर्ने मन्त्री खनालको भनाई। जनस्तरको स्वास्थ्यलाई सोचेर दुग्ध उत्पादन गर्न निर्देशन।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले राजस्व चुहावट रोक्न मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणाली लागू गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको राजस्व अनुसन्धान विभागले राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यका साथ अनुगमन प्रणाली लागू गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित एक कार्यक्रमका बीच मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS शुभारम्भ गरेको हो। शुभारम्भ कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणाली चरणबद्ध लागू गर्न सरकारसँग आग्रह गर्नुभएको छ। राणाले पहिले भन्सार त्यसपछि उद्योगमा हुँदै चरणबद्ध रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको छ। अध्यक्ष राणाले सेवालाई सुलभ र पारदर्शी बनाउने विषयमा निजी क्षेत्रको सरकारलाई सहयोग गर्ने भए पनि थप समस्या सिर्जना हुने गरी काम अघि नबढाउन आग्रह गर्नुभएको छ। जिल्लाहरूबाट उद्योगी व्यवसायीले तत्काल यो प्रणाली लागू गर्न कठिन भएको र यस्तो अवस्थामा राजस्व कार्यालयहरूले जरिवाना तिराउने संशय फैलिएको भन्दै चरणबद्ध रूपमा मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणाली लागू गर्न अर्थमन्त्री र राजस्व अनुसन्धान विभागको ध्यानाकर्षण गराउनु भएको छ।
स्थानीय लेभलमा यो कुराहरूको जानकारी पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अझ यसलाई चाहिँ 3 महिना प्रोभिजन पिरियड भन्ने कुराहरू अवश्य नै यसमा छ, तर यसलाई चाहिँ अझ हामीले चाहिँ स्थानीय लेभलसम्म लगेर चाहिँ अलिकति जानकारी दिनको लागि चाहिँ यसलाई फेज वाइज र विभिन्न हामी प्रदेशमा गएर चाहिँ एक दिनको ओरिएन्टेसन गर्नको लागि पनि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
यता अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकमा हुने अवैध आर्थिक कारोबार अन्त्य गर्दै मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणाली आवश्यक रहेको बताउनु भएको छ। औपचारिक अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ सरकारले मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणालीको सुरुवात गर्नु परेको बताउनु भएको छ।
अब हामीले यहाँबाट उम्कने ठाउँ छैन, सिक्दै क्षमता बढाउँदै यसलाई अझ व्यावहारिक बनाउँदै र यो ट्र्याकिङ सिस्टममा सुधार गर्नुपर्ने कुराहरू केही छन् भने सुधार पनि गर्दै जानुपर्ने देखिएको छ। र मलाई लाग्छ हामी नयाँ आर्थिक वर्षको आज पहिलो दिनमा छौँ। आजको शुभारम्भले हामीलाई अझ उच्च पारदर्शिताका साथ अझ अनुमानयोग्य र अझ बढी व्यावहारिक कर प्रणालीलाई कार्यान्वयन गर्दै सरकारले अपेक्षा गरेको आर्थिक वृद्धि, सरकारले अपेक्षा गरेको राजस्व सङ्कलन र सरकारले अपेक्षा गरेको निजी क्षेत्रको क्रियाकलापमा विस्तार, व्यावसायिक विस्तार र त्यहाँबाट सिर्जना हुने रोजगारी, त्यहाँबाट सिर्जना हुने राजस्वको बारेमा हामीलाई काम गर्न हौसला मिलोस्।
राजस्व अनुसन्धान विभागको वेबसाइटमा गएर उद्योगी र व्यवसायीले ढुवानी गर्ने वस्तु र साधनको संक्षिप्त विवरण मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणालीमा इन्ट्री गराउने व्यवस्था गरिएको छ। व्यवस्था लागू भएसँगै सरकारले मालवाहक सामान चेकजाँचका लागि सञ्चालन गरिएको सबै पोस्ट हटाइनेछ। सामाजिक सुरक्षा योजना आजबाट लागू भएको छ।
योजनामा सहभागी हुने आधारभूत पारिश्रमिकको 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। रोजगारदाताले 20% र योगदानकर्ताले 11% गरी कुल 31% रकम कोषमा जम्मा हुनेछ। रकम जम्मा गरे पश्चात कोषले सञ्चालन गर्ने सामाजिक सुरक्षा योजनाहरू अनुसार सुविधा पाइने जनाइएको छ। कोषले अहिले औषधि उपचार तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र बृद्धावस्था सुरक्षा योजना ल्याएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा निजी क्षेत्रका श्रमिकहरू आवद्ध हुनुपर्नेछ। हालसम्म 3600 प्रतिष्ठानका करिब 20,000 श्रमिक यसमा आवद्ध भएका छन्। कोषले सबै रोजगारदाता तथा योगदानकर्तालाई कोषमा सूचीकृत हुने म्याद असोज मसान्तसम्म दिएको छ। नेपालको संविधानको धारा 34 को उपधारा 2 अनुसार सामाजिक सुरक्षा पाउने मौलिक हकलाई सुनिश्चित गर्न महत्त्वपूर्ण आधार तय भएको हो। सामाजिक सुरक्षा योजना सञ्चालनमा देखिएका नीतिगत, कानुनी एवं प्रतिक्रियागत समस्या समाधान गर्ने तथा सामाजिक सुरक्षा योजनालाई थप आकर्षण बनाउने उद्देश्यले निजी क्षेत्र, रोजगारदाता र श्रमिकबाट विभिन्न समयमा प्राप्त सुझाव समेतको आधारमा सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 परिमार्जन समेत गरिएको छ। सामाजिक सुरक्षा योजना 2075 साल मंसिर 11 गते शुभारम्भ भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनालले प्रतिस्पर्धा गर्न नसक्ने वस्तुहरू बन्द गर्नुपर्ने बताउनु भएको छ। दुग्ध विकास संस्थानको स्वर्ण महोत्सव तथा 51औं वार्षिकोत्सव समारोहको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खनालले प्रतिस्पर्धा गर्न नसक्ने वस्तुहरू सञ्चालन नगरेर बन्द गर्नुपर्ने बताउनु भएको छ। मन्त्री खनालले दुग्ध विकास संस्थानले आफूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्नुपर्ने बताउनु भएको हो।
व्यवस्थापन राम्रो छैन, त्यहाँ व्यवस्थापनलाई राम्रो गर्ने। त्यसपछि मलाई लाग्छ अहिलेका हाम्रा उत्पादनहरू जहाँ प्रतिस्पर्धा गर्न सक्दैन त्यो उत्पादन बन्द गरिदिनुहोस्। किनभने तपाईँले काठमाडौँ हेर्नुभयो भने गुलाब, आँगन जस्ताले उत्पादन गर्ने मिठाईसँग तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्न भने त्यसलाई बन्द गरिदिनुहोस्, एउटा कुरा। दोस्रो, कि त तपाईँले उत्पादन त्यहाँ केन्द्रित गर्नुहोस् जहाँ हाम्रो उत्पादन लागत कम होस् र उपभोक्ता त्यस्तो होस् कि गुणस्तरीय उत्पादन सस्तो, डिडिसीले कमसेकम उसको राम्रो छ सस्तोमा पनि दिन्छ भन्ने उपभोक्तालाई टार्गेट गर्नुहोस्। त्यो भएपछि तपाईँको उत्पादन सहज ढङ्गले तपाईँले टार्गेट गरेको ठाउँमा जान्छ। होइन भने प्रतिस्पर्धा गुलाबसँग गर्न खोज्नुहुन्छ, त्यसपछि उत्पादन तपाईँको चाहिँ नि अघि तपाईँले भने जस्तो टुप्पी डेरीवालाहरूले त्यो बिना कुनै पनि मापदण्ड पुरा नगराइकन गरिने उत्पादनसँग पनि त्यसले जब प्रतिस्पर्धा गर्दैन त्यसपछि त्यो उत्पादनको अर्थ हुँदैन।
मन्त्री खनालले संस्थानलाई घाटामा जान नदिन गुणस्तरीय उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। मन्त्री खनालले गुणस्तरीय वस्तु उत्पादन गरे दुग्ध विकास संस्थानको बजार आफै विस्तार हुने बताउनु भएको हो। म्याद नागेका आयातित वस्तुहरू उपभोक्ताले प्रयोग गर्नु परिरहेका बेला गुणस्तरीय वस्तु उत्पादन गरे दुग्ध विकास संस्थानको बजार विस्तार हुने भन्दै जनस्तरको स्वास्थ्यलाई सोचेर दुग्ध उत्पादन गर्ने निर्देशन दिनुभएको हो। आर्थिक वर्ष 2074-75 मा कुल कच्चा दुध सङ्कलन 5,46,52,000 लिटर गरी 2,71,49,33,000 कृषकलाई भुक्तानी गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 15.85 अङ्कले बढेर 1274.86 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। गत आर्थिक वर्ष साउन 1 गते नेप्से 1204.31 को बिन्दुमा रहेको थियो। यस एक वर्षको अन्तरालमा भने नेप्सेले 5.85% वृद्धि गरेको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 2.86 अङ्कले बढेर 274.11 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 167 कम्पनीको 13,75,190 किता सेयर खरिद बिक्री भई 42,67,43,000 रुपैयाँ बराबरको कारोबार भएको छ।
आज सबैभन्दा बढी कारोबार नेपाल बैंकको भएको छ, जसको कारोबार 4,75,22,000 रुपैयाँ बराबरको भएको हो। यस दिन सर्वाधिक कमाउनेमा उन्नति माइक्रो फाइनेन्स वित्तीय संस्था रहेको छ, जसको सेयर मूल्यमा 7%ले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा सिभिल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9%ले घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 9वटा समूहहरूमा हरियाली छाएको छ भने 2वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजस्व चुहावट नियन्त्रणका लागि सरकारद्वारा मालवस्तु तथा ढुवानीका साधनको अनुगमन प्रणाली लागू। तत्काल यो प्रणाली लागू गर्न कठिन भएको भन्दै समय थप गर्न उद्योगीहरुको माग। मंसिर 11 गते शुभारम्भ भएको सामाजिक सुरक्षा योजना आजबाट लागू। योजनामा सहभागी हुन आधारभूत पारिश्रमिकको 31% रकम कोषमा जम्मा गर्नुपर्ने। र विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने वस्तुहरूको उत्पादन बन्द गर्नुपर्ने मन्त्री खनालको भनाई। जनस्तरको स्वास्थ्यलाई सोचेर दुग्ध उत्पादन गर्न निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।